सुरु ल। ल,
परिचय।
अब मेरो यो ममाथि प्रभुले कसरी चङ्गाइ दियो भन्ने त्यसको बारेमा म छोटकरीमा भन्न चाहन्छु। मेरो यो ममाथि जुन यो रोग दादले जिउभरि नै सताएको थियो, निस्केको थियो। यो निस्केको मलाई ल एक वर्ष जस्तो भएको थियो। कति दबाई गरेँ, दबाई पानीको मैले कति गरेँ, धेरै नै पैसा खर्च पनि गरेँ र त्यस जाति त हुन्थ्यो, अन्त फेरि निस्किने त्यस्तो भएको। र पछि अहिले म यो सेवा कार्यक्रममा त्यसमा चङ्गाइको लागि आएको थिएँ म।
चङ्गाइको सेवामा।
र त्यहाँनिर त्यो दिनमा चाहिँ प्रभुले मलाई कसरी चङ्गाइदियो भन्ने त्यसको चाहिँ म आफैलाई
अच्छा,
मेरो रोग छुटकारा हुँदाखेरि चाहिँ मलाई अचम्म लाग्यो। र अहिले म मेरो शरीरमा जुन चाहिँ भएको रोग चाहिँ त्यो सबै नै निको भएको छ। म देखाएर म देखाउँछु पनि।
तपाईँको देखाउनुहोस् न।
यो हो, अहिले त्यो देखिँदैन, अलि अलि कता कता मात्रै देखिन्छ दाग, नत्र भने पुरै यो दागै दाग थियो। यही हो मेरो भनौँ प्रभुमा विश्वास। मैले यसबाट चाहिँ मैले धेरै नै उयो गरेको छु, पाएँ।
पायो पायो।
मेरो प्रभुलाई ग्रहण,
र म अबदेखि उता चाहिँ म प्रभुमा विश्वास गर्नेछु।
हजुर।
मैले प्रभुलाई, तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो नि है।
मैले प्रभुलाई ग्रहण गरेँ।
अनि तपाईँको अरू त्यति मात्र बिमार कि अरू पनि केही बिमार जाति भयो?
अरू मेरो यो झमझमाउने थियो, खुट्टा झमझमाउने, यो मेरो धेरै नै पुरानो, यो कम्तीको पनि भन्दाखेरि यो 15 वर्ष जस्तो पुरानो रोग हो। यसको पनि मलाई यसमा पनि मलाई निकै चङ्गाइ भएको छ।
अनि अरू पनि केही थियो तपाईँको?
अरू सुत्दाखेरि घुर्ने, बाघ जस्तो घुर्ने एकदम त्यो पनि अब अहिले कम भएको छ, एकदमै घुर्ने कम भएको छ भन्छ।
अँ अँ
म आफूलाई थाहा हुँदैन, तर छेउमा सुत्नेले भन्छ, सुन्नेले चाहिँ भन्छ घुर्ने एकदम कम भएको छ, अब छैन त्यो पनि
अँ सुन्नेलाई थाहा हुन्छ, सुन्नेलाई थाहा हुन्छ। हो त।
कम मात्रै भएको छ कि पुरै नै?
पुरै नै भएको छ भन्छ।
आमेन, आमेन। अब तपाईँ के भन्नुहुन्छ तपाईँको परमेश्वरलाई, तपाईँले अरूलाई के भन्नुहुन्छ परमेश्वरको बारेमा?
म अरूलाई म के भन्न चाहन्छु भने
अरू पनि यही भन्नु त्यही।
प्रभुमाथि विश्वास गर्नु नै एकदम राम्रो हो। किनभने प्रभुले चाहिँ सबै जति पनि दुःख कष्टलाई चाहिँ भनौँ चङ्गाइ गर्ने रहेछ।
आमेन। त्यसो भए तपाईँको यति नै हो है।
यति नै हो मेरो।
ल, धन्यवाद छ।